राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा निलम्बित सांसद रबि लामिछाने विरुद्ध मुद्दा दायर भएसँगै 11 पुसदेखि बयान सुरु भएको छ। सहकारी प्रकरणमा पक्राउ परेका रासपा सभापति रबि लामिछानेको बयान सुरु भएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा बिहिबार दिउँसोबाट सुरु भएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। सोमबार र मंगलबार अदालतमा लगिए पनि पालो नआएका कारण उनको बयान हुन सकेको थिएन। सोही बीचमा उनी सङ्घीय संसदको सांसद पदबाट निलम्बन भइसकेका छन्। मंगलबार अबेर गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीसँग बयान सकिएपछि अर्का प्रतिवादी लीला प्रसाईसँग बयान लिन सुरु भएको थियो, जसका कारण यसअघि उनी अदालतमा गए पनि बयान दिन नपाएपछि यसै हिरासतमा फर्केका थिए। जोशीको भने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा न्यायाधीश नीतिज राईले अदालतमा लिएको बयान सकिएको छ। छविको बयान मंगलबार सकिएपछि अर्का प्रतिवादी लीला पछाइसँग बयान सुरु गरिएको छ। अब रविको पालो आउने अनुमान गरिएको छ। कास्की अदालतको बेन्चले सुनवाई सकिएपछि रबि लामिछानेलाई धरौटी वा साधारण तारिखमा छाड्ने वा पूर्वपक्षमा पठाउने भन्ने बारे आदेश दिनेछ। सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने, छविलाल जोशी सहित 44 जनालाई आइतबार सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। सोही अभियोगमा 5 जनालाई बिगो अनुसारको सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्र प्रतिवादी कायम गरिएको छ। रबि पक्राउ परेको 92औं दिनमा सरकारले आइतबार अभियोग पत्र दर्ता गरेको थियो। लामिछाने विरुद्ध भने 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। लामिछाने विरुद्ध सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दर्ता गरिएको छ। गत शुक्रबार मात्रै यही घटनामा गोर्खा मिडियाका अध्यक्ष जीबी राईसहित 19 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता भएको थियो। 18 असोज 2080मा राई लगायतको समूह विरुद्ध मुद्दा दायर भएको थियो। प्रहरीले 65 जनालाई प्रतिवादी कायम गर्न राय दिए पनि सरकारी वकिलको कार्यालयले भने प्रतिवादीको संख्या घटाएर मुद्दा दायर गरेको छ। लामिछाने सहित 49 जनालाई सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध गरेको कसुरमा तथा जीबी राई र लीला प्रसाईलाई राष्ट्र बैङ्क ऐन अन्तर्गतको कसुरमा पनि सजाय गर्न माग दाबी लिनुपर्ने राय दिएको थियो। रबि लामिछाने र जीबी राई सहितको समूहले सूर्य दर्शन सहकारीबाट 1 अर्ब 51 करोड अपचलन गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। सूर्यदर्शनको 5 करोड 48 लाख निक्षेप गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर अपचलन गरेको भेटिएको प्रहरीको दावी छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए।